आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुको लागि हामीले नेपालबाट युट्युब च्यानल, नयाँ युट्युब च्यानल कसरी बनाउन सकिन्छ यो पुरै जानकारी दिन गइरहेको छु। यो भिडियोमा तपाईहरुलाई मैले जिमेल अकाउन्ट बनाउनेदेखि लिएर नयाँ युट्युब च्यानल कसरी बनाउने, त्यसमा लोगो अनि युट्युबको च्यानल आर्ट कसरी सेट गर्ने अनि भिडियोहरू कसरी अपलोड गर्ने त्यो सम्पूर्ण कुराहरू सिकाउनेछु। यदि तपाईहरुलाई यसबारेमा पहिले नै जानकारी छ भने राम्रो कुरा भयो र तपाईहरुलाई यसबारेमा सम्पूर्ण जानकारीहरू लिन मन छ, युट्युबमा तपाईहरु बिगिनर हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि हो। यसमा तपाईहरुले सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। ओके, सुरुमा हामी यो जिमेल अकाउन्ट कसरी बनाउने भन्नेतर्फ चाहिँ लाग्नेछौँ। तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुनेछ, मैले कम्प्युटर स्क्रिन खोलेको छु र तपाईहरुले यो सेम प्रोसेस आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुनेछ र साइडमा मैले मोबाइल स्क्रिन पनि राखिदिएको छु। यो कम्प्युटरमा हुने र त्यो मोबाइलबाट हुने चाहिँ लगभग सेम नै हुनेछ, प्रोसेस एउटै हो। यो भिजुअल्ली देखिँदाखेरि थोरै फरक देखिएला, नत्र प्रोसेस एउटै हुनेछ। अब तपाईहरुले आफ्नो फोनबाट जुन ब्राउजर छ, वेब ब्राउजर गुगल क्रोमलाई ओपन गर्नुहोस्, फोनमा जुन छ त्यो वाला, अनि कम्प्युटरमा पनि तपाईहरुले आफूलाई मनपर्ने वेब ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँनिर सर्च गर्नुहोला जिमेल भनेर अथवा गुगल भनेर, जे सर्च गरे नि हुन्छ। हामी फर्स्टमा जिमेल अकाउन्ट बनाउन गइरहेका छौँ, त्यसपछि चाहिँ युट्युब च्यानल बनाउनेछौँ। मैले तपाईहरुलाई स्टेप बाई स्टेप यही सिङ्गल भिडियोमा सबै कुराहरूको जानकारी दिनेछु। भिडियो लामो बन्न सक्छ तर सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा दिनेछु। ओके, अब यो जिमेल जुन सर्च गर्नुभएको छ त्यसलाई ओपन गर्नुहोस्। अब तपाईहरुले यहाँनिर कर्नरमा देख्न सक्नुहुनेछ क्रिएट एन अकाउन्ट भनेर। अब तपाईहरुले क्रिएट एन अकाउन्टमा क्लिक गर्नुहोला। यहाँनिर दुईवटा अप्सनहरू देखिनेछ, बिजनेस र पर्सनल। हामीले पर्सनल बनाउनेछौँ, यसमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुले यहाँनिर आफ्नो फर्स्ट नेम राख्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो लास्ट नेम अप्सनल छ, त्यो नराख्दा पनि हुन्छ। अब नेक्स्ट गर्नुहोस्। ओके, अब यहाँनिर हामीले बेसिक इन्फर्मेसन राख्नुपर्ने हुन्छ, आफ्नो डेट अफ बर्थ राख्नुहोला। ओके, अब यो इन्फर्मेसन राखेपछि पुनः यहाँनिरबाट नेक्स्ट गर्नुहोस्। ओके, यहाँनिर अब तपाईहरुलाई युजर नेम सेट गर्नु भनेको छ, आफूलाई मनपर्ने र यहाँनिर अभाइलेबल भएको त्यो युजर नेम चाहिँ चुज गर्नेछौँ। ओके, त्यसपछि यहाँनिरबाट नेक्स्ट गर्नुहोस्। अब यहाँनिर तपाईहरुलाई पासवर्ड सेट गर्न भनेको छ, एउटा स्ट्रङ पासवर्ड चाहिँ यहाँनिर सेट गर्नुहोला। मैले यहाँनिर आफ्नो पासवर्ड सेट गरिसकेको छु। तपाईहरुले पनि आफूले सेट गरेको पासवर्डलाई कुनै एउटा सुरक्षित तरिकाले चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ। आफ्नो कम्प्युटर मोबाइलमा पनि डिजिटल्ली सेभ गर्न सक्नुहुन्छ अथवा तपाईहरुले फिजिकल्ली आफ्नो नोट कपीहरूमा पनि लेखेर राख्न सक्नुहुन्छ। यसलाई सुरक्षित राख्नुहोला। अब यसलाई नेक्स्ट गर्नुहोस्। अब तपाईहरुसँग अलरेडी पहिल्यै इमेल एड्रेस थियो, इमेल अकाउन्ट थियो भने चाहिँ त्यसलाई एड गर्न सक्नुहुन्छ र इफ छैन भने यसलाई स्किप गर्न सकिन्छ। मैले यसलाई अहिले स्किप गरिदिएको छु। अब यहाँनिर अर्को स्क्रिन खुलेको छ, यहाँनिर नेक्स्ट गर्नुहोला पुनः। अब यहाँनिर फेरि अर्को स्क्रिन खुलेको छ र यहाँनिर हामीले प्राइभेसी एन्ड टर्मलाई चाहिँ एग्री गर्नुपर्ने हुन्छ। यसलाई स्क्रोल गरेर यसलाई एग्री गरिदिनुहोस्। देख्न सक्नुहुनेछ सक्सेसफुल्ली हामीले आफ्नो इमेल अकाउन्ट चाहिँ बनाइसकेका छौँ। अब हामीले यो इमेल अकाउन्टलाई प्रयोग गरेर युट्युब च्यानल चाहिँ बनाउन सकिनेछ। यो जुन इमेल बनाइयो यसमा हामीले फोन नम्बर, रिकभरी इमेलहरू चाहिँ राख्न बाँकी छ। हामीले टु स्टेप भेरिफिकेसनहरू पनि अन गर्नुपर्ने हुन्छ। जस्ट मैले तपाईँहरूलाई इमेल अकाउन्ट मात्र बनाउन सिकाएको छु। यसमा फोन नम्बर एड गर्ने अनि रिकभरी इमेल राख्ने अनि टु स्टेप भेरिफिकेसन अन गर्ने चाहिँ हामीले पछि गर्नेछौँ। अब भने हामी युट्युब च्यानल कसरी बनाउने त्यसतर्फ लागौँ। अब तपाईँहरूले आफ्नो वेब ब्राउजरमा यहाँनिर युट्युब भनेर सर्च गर्नुहोला। ओके, अब यो युट्युबमा जानुहोस् यहाँनिर। ओके, यहाँनिर देख्न सक्नुहुन्छ युट्युब ओपन भइसकेको छ, बट अगाडि हाम्रो यो नयाँ अकाउन्ट भएको कारणले गर्दाखेरि केही कुराहरू पनि यहाँनिर देखाएको छैन। हामीलाई यो कुरासँग भन्दा पनि हामीले जुन हाम्रो युट्युब च्यानल यो इमेलबाट कसरी बनाउने त्यो भन्ने कुरा छ। अब युट्युब च्यानल बनाउनको लागि यहाँनिर तपाईँहरूले कर्नरमा एउटा आइकन देख्न सक्नुहुनेछ। यो जुन राउन्ड सर्कल छ यो मैले मार्क पनि गरेको छु, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। ओके, अब तपाईँहरूले थोरै तलतिरपट्टि हेर्नुभयो भने तलपट्टिको साइडमा क्रिएट अ च्यानल भनेर चाहिँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोस् अथवा फोनबाट चलाउँदै हुनुहुन्छ भने टच गर्नुहोला त्यहाँनिर। अब तपाईँहरूको यहाँनिर नेम भनेको छ। अब हामीले युट्युब च्यानलको नेम चाहिँ के राख्ने, अब आफ्नो अनुसारको नेम चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ। मैले आफ्नो नेम सेट गर्छु। अब तपाईँहरूले यहाँनिरबाट आफ्नो युट्युब च्यानलको नाम राख्न सक्नुहुन्छ, नेम राख्न सक्नुहुन्छ र सेकेन्डमा छ ह्यान्डल भनेर यसलाई कस्टम पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यो कस्टम कुनै समयमा त्यो अभाइलेबल हुनसक्छ तपाईँहरूले राख्नुभएको र कुनै अभाइलेबल हुँदैन।
यदि अभाइलेबल रहेछ भने यहाँनिर यो ग्रिन टिक आउँछ र त्यो अभाइलेबल छैन भने चाहिँ रेड आउँछ, त्यो तपाईहरुले चेक गर्न सक्नुहुनेछ। अब तपाईहरुले यहाँनिर क्रिएट च्यानल भनेर देख्न सक्नुहुनेछ, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। ओके, अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो channel is being create, check back in a few moment भनेर चाहिँ यहाँनिर देखाएको छ। हाम्रो च्यानल बनिसकेको छ, केही समयपछि चेक गर्नुहोस् भनेर यहाँनिर देखाइएको छ। ओके, हामीले केही समयपछि यसलाई रिफ्रेस गरेर चेक गर्नेछौँ। यहाँनिरबाट रिफ्रेस गरौँ यो पेजलाई, अझै क्रिएट भएको छैन। यहाँनिरबाट युट्युब स्टुडियोमा जाउँ। अब हाम्रो च्यानल चाहिँ यहाँनिर क्रिएट भइसकेको छ र यो यस्तो खालको स्क्रिन तपाईहरुले देख्न सक्नुहुनेछ। यसलाई यहाँनिरबाट कन्टिन्यू गरौँ। यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो युट्युब च्यानल सक्सेसफुल्ली क्रिएट भइसकेको छ। यो नेम पनि तपाईहरुले देख्न सक्नुहुनेछ, नेपाल टेक्निकल 2.0 भनेर चाहिँ मैले एउटा जस्ट नेम राखेँ। तपाईको आफूले राख्नुपर्ने नेम जे छ च्यानलको त्यो राख्नुहोला, यही सेम राख्नुपर्छ भन्ने चाहिँ छैन। ओके, अब हामी कस्टमाइजेसनतर्फ लाग्छौँ। अब च्यानल बनाएर मात्रै हुँदैन, यसमा हामीले यो च्यानल आर्ट पनि राख्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ ब्यानर इमेज च्यानलको, अनि यो जुन युट्युब च्यानलको लागि लोगो छ यो पनि राख्नुपर्ने हुन्छ। यहाँनिर यो च्यानल लोगोको केही रिक्वायरमेन्टहरू छ, यहाँनिर देख्न सक्नुहुनेछ। यदि तपाईहरुलाई यो बनाउन अलिकति कठिनाइ आएको छ भने यो च्यानल आर्ट जुन ब्यानर इमेज र यो केही स्याम्पल लोगो छ यसको फोटोसपको फाइल चाहिँ मैले यो यसको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँनिरबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। इफ त्यो लिङ्कमा तपाईँ डाइरेक्टली जान सक्नु भएन भने नेपाली टेक्निकल भनेर सर्च गर्नुहोला, nepalitechnical.com, त्यहाँनिर यो सबै मेटेरियल मैले राखिदिन्छु, त्यहाँनिरबाट डाउनलोड गरेर पनि त्यसलाई युज गर्न सक्नुहुनेछ है। ओके, यहाँनिरबाट यो अब हामीले च्यानलको लोगो चेन्ज गर्छौँ। अपलोडमा जानुहोस् अनि तपाईँको च्यानल लोगो कहाँनिर स्टोर भएर राख्नुभएको छ, कस्टमाइजेसन गरेर सेभ गरेर जहाँ राख्नुभएको छ त्यो इमेजलाई चुज गर्नुहोला। मैले आफ्नो लोगो चुज गर्छु यहाँनिर। ओके, यहाँनिर मसँग एउटा सिम्पल प्रेम एसपी भन्ने लोगो रहेछ। यो लोगोलाई चाहिँ मैले जस्ट अपलोड गरिदिएँ यहाँनिर। यो जुन तपाईँको लोगो छ च्यानल लोगो, यसलाई चुज गरिसकेपछि यहाँनिरबाट डन गरिदिनुहोस्। अनि यहाँनिर देख्न सक्नुहुन्छ पब्लिस भनेर, यसलाई चाहिँ हामीले पब्लिस गरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ अब हाम्रो च्यानलको लोगो पनि चेन्ज भइसकेको छ। यसमा अझै केही बेसिक कुराहरू चाहिँ हामीले गर्नु बाँकी छ, त्यसपछि हामीले प्रोपर रूपमा आफ्नो भिडियोहरू अपलोड गरेर काम गर्न सक्छौँ। ओके, अब तपाईँहरू यो च्यानलको जुन ब्यानर इमेज छ यसलाई चेन्ज गर्नुको लागि अपलोडमा जानुहोस्। ओके, यसको पनि रिक्वायरमेन्ट हुन्छ है, हामीले जस्तो पाए त्यस्तै बनाएर हुँदैन। यसको मेन चाहिँ लोगो भन्दा पनि लोगो चाहिँ सजिलो तरिकाले तपाईँहरूले आफूले डिजाइन गरेर राख्न सक्नुहुन्छ। यसको जुन च्यानलको यो ब्यानर इमेज छ यसको साइज नमिल्दाखेरि चाहिँ यो युट्युबले लिँदैन है। जुन तपाईँले देख्न सक्नुहुन्छ 2048 बाई 1152 पिक्सेलको जुन इमेज हुनुपर्छ त्यो भएन भने चाहिँ मिल्दैन है। ओके, मैले अलरेडी डिजाइन गरेर राखेको छु, यो अपलोडमा गएर मैले अपलोड गर्छु, तपाईँहरूले पनि यो डिजाइन चाहिँ बनाएर राख्नुहोला। ओके, यो अपलोडमा जाउँ। ओके, मैले यो च्यानल आर्टलाई चाहिँ यहाँनिरबाट चुज गर्छु, यहाँनिर डन गरिदिउँ। अब पुनः फेरि यहाँनिर देख्न सक्नुहुन्छ पब्लिस, यहाँनिर गएर तपाईँहरूले यसलाई पब्लिस गर्नुहोला। ओके, अब हामीले केही कामहरू चाहिँ गरिसकिएको छ र अझ केही चाहिँ बाँकी छ। देख्न सक्नुहुन्छ डिस्क्रिप्सन भनेर हामीले यो च्यानलको डिस्क्रिप्सन पनि सेट गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले आफ्नो च्यानलमा कस्तो भिडियो राख्नुहुन्छ, केसँग रिलेटिभ छ त्यो कुरालाई अलिकति डिस्क्राइब गरेर यहाँनिर राख्न सक्नुहुन्छ। आफ्नो च्यानलको बारेमा चाहिँ तपाईँहरूले लेखेर राख्न सक्नुहुनेछ। ओके, मैले यहाँनिर जस्ट एउटा स्याम्पल चाहिँ एड गरेँ, प्रोफेसनल तरिकाले लेख्नुहोला। र तपाईँहरूलाई लेख्न अलिकति लेख्नलाई गाह्रो भएको छ भने च्याट जिपिटीको प्रयोग गर्न सक्नुहुनेछ। त्यो च्याट जिपिटीलाई तपाईँहरूले आफ्नो च्यानल नेम अनि त्यो च्यानलमा राख्ने भिडियोहरू कस्तो राख्नुहुन्छ त्यसबारेमा थोरै डिस्क्राइब गर्नुभयो भने त्यसले अटोमेटिकली क्रिएट गरेर तपाईँहरूलाई यो च्यानल डिस्क्रिप्सन सजेस्ट गर्छ। त्यसलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ। च्यानलमा तपाईँहरूले च्यानलको मेन थिम, अबाउट अनि चाहिँ केही किवर्डहरू तपाईँको च्यानलसँग रिलेटेड त्यस्तो कुराहरू राखियो भने राम्रो हुन्छ। ओके, अब यो राखिसकेपछि यसलाई चाहिँ यहाँनिरबाट पब्लिस गरिदिनु होला। ओके, अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो तलपट्टि जानुभयो भने लिङ्क्स भनेर यहाँनिर तपाईँहरूले चलाउने जति पनि सोसल नेटवर्कहरू छ, यो तपाईँको च्यानल अथवा तपाईँसँग सम्बन्धित तपाईँको फेसबुक पेज हुनसक्छ, तपाईँको टिकटक अकाउन्ट हुनसक्छ, इन्स्टाग्राम हुनसक्छ, तपाईँको वेबसाइट हुनसक्छ, जुन यो च्यानलसँग रिलेटेड छ त्यो कुराको लिङ्कहरू यहाँनिर राख्न सक्नुहुन्छ। एड लिङ्कमा जानुहोस् अनि यसको टाइटल दिनुहोस्। यहाँनिर यो फेसबुक हो भने एफबी अथवा फेसबुकै लेख्न सक्नुहुन्छ। अनि त्यो पेजको जुन यहाँनिर युआरएल भनेर रिक्वायर्ड लेखिएको छ, मैले यहाँनिर जस्ट डेमोको लागि मात्रै राखेँ एबिसी भनेर। अनि यसलाई तपाईँहरूले माथिपट्टि यो पब्लिस देख्न सक्नुहुन्छ, यहाँनिर गएर यसलाई सेभ गरिदिनु होला। यसै गरेर तपाईँहरूले अन्य लिङ्कहरू पनि यहाँनिरबाट एड गर्न सक्नुहुनेछ। अनि कन्ट्याक्ट इन्फो छ, यहाँनिर तपाईँहरूलाई कसैले कन्ट्याक्ट गर्न खोज्यो भने तपाईँहरूले आफ्नो इमेल यहाँनिर राख्न सक्नुहुनेछ। अब भनेको हाम्रो यो पेजमा लास्ट सेटिङ भनेको चाहिँ भिडियो वाटरमार्क भनेर छ, यहाँनिर देख्न सक्नुहुनेछ। तपाईँहरूले यो भिडियो हेर्दाखेरि पनि तलपट्टि एउटा वाटरमार्क देखिराख्नु भएको होला हाम्रो च्यानलको यो भिडियोको तलपट्टि, यो माउसलाई चलाउनु भयो भने तलपट्टि देखिन्छ, जुन बटम लाइन छ त्यसको राइट कर्नरमा, त्यही हो यो चाहिँ। ओके, यसलाई सेट गर्नको लागि अपलोडमा जानुहोस् अनि आफ्नो जुन च्यानलको लोगो छ त्यसलाई चाहिँ वाटरमार्कको रूपमा राख्न सकिन्छ। ओके, मैले यो वाटरमार्क पनि सेट गरेँ, यहाँनिरबाट यसलाई डन गरिदिनुहोस्। अनि यो वाटरमार्कलाई कति टाइम देखाउने त्यो यहाँनिर सेटिङ दिन्छ। यो तपाईँहरूले इन्टायर भिडियो गर्नुभयो भने सबै भिडियोमा देखिनेछ। ओके, त्यसपछि पुनः यहाँनिरबाट पब्लिस गरिदिनुहोस्। यहाँनिर हामीले केही मिनिमम कुराहरू चाहिँ यो च्यानलको लागि गरियो। अझै यो च्यानलमा हामीले केही कुराहरू अझै गर्न बाँकी छ। मैले भिडियो पनि अपलोड गरेर देखाउँछु। ओके, यो भिडियो केही लामो हुन सक्छ, तपाईँहरूलाई यो एउटै भिडियोमा सबै जानकारी दिन खोजेको कारणले गर्दाखेरि हो। धैर्य भएर यसलाई हेर्नुहोला र तपाईँहरूले नबुझेको छ भने पटक पटक दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। अझै पनि नबुझेको छ भने तलपट्टि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, अब हामीले भिडियो अपलोड गर्नेतर्फ लागौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ कन्टेन्ट यहाँनिर गए पनि हुन्छ अथवा तपाईँहरूले माथिपट्टि देख्न सक्नुहुन्छ क्रिएट भनेर, अथवा तपाईँहरूले मोबाइलबाट खोल्दै हुनुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ। मोबाइल स्क्रिन पनि मैले साइडमा राखिदिएको छु, यसरी देख्न सक्नुहुनेछ। तपाईँहरूलाई जहाँबाट सजिलो लाग्छ आफ्नो भिडियो रेडी गरिसकेपछि तपाईँको भिडियो रेडी छ छैन केही कुराहरू मैले यहाँनिर बताउन चाहेँ। जो नयाँ युट्युब च्यानल सुरु गर्न खोज्दै हुनुहुन्छ पक्कै पनि उहाँहरूले नै यो भिडियोलाई अन्तिमसम्म हेर्दै हुनुहुन्छ होइन। युट्युबको केही नियमहरू जुन पोलिसीहरू हुन्छ त्यो कुरालाई हामीले फलो गर्नुपर्ने हुन्छ। हामीले अरूको भिडियोलाई डाइरेक्टली कपी गरेर युज गर्न मिल्दैन र हामीले गर्ने कुराहरू पनि, हामीले राख्ने आफ्ना पर्सनल भिडियोहरू पनि त्यो युट्युबको पोलिसीभित्र हुन्छ। त्यो पेज पनि मैले राखिदिन्छु के के छ त्यसमा, त्यो तपाईँहरूले फलो गर्नुपर्ने हुन्छ। रुल, हामीले युट्युबको रुललाई फलो गरेर आफ्नो भिडियोहरू बनाइयो भने मात्रै हामी ग्रो गर्न सक्छौँ, अथवा भनौँ हामीले कम्युनिटी गाइडलाइन, कपिराइट स्ट्याग जस्ता कुराहरू हाम्रो च्यानलमा फेस गर्नुपर्ने हुँदैन। त्यो कुराहरू हामीले जान्यो भने तपाईँहरूले अरूको भिडियोलाई चाहिँ प्रयोग गर्दै नगर्नुहोस् र आफ्नो भिडियो बनाउँदाखेरि पनि ध्यान दिनुहोस् र सकेसम्म क्वालिटी कन्टेन्ट दिने प्रयास गर्नुहोला। जति सकिन्छ भिडियो क्वालिटीमा चाहिँ ध्यान दिनुहोला। र विशेष गरी युट्युबले समय समयमा चाहिँ यो आफ्नो पोलिसीहरू जुन मोनिटाइजेसन पोलिसी भयो, अन्य कन्टेन्ट पोलिसी भयो, टर्म एन्ड कन्डिसनहरू भयो, यो कुराहरू चेन्ज गरिरहेको हुन्छ। मैले अहिले तपाईँहरूलाई सिकाउँदाखेरि जे कुरा छ पछि नहुन सक्छ, केही चेन्ज भएर आउन सक्छ। अहिलेको समयमा हामीले आफ्नो च्यानललाई मोनिटाइजेसन गर्नको लागि हाम्रो च्यानलमा कुनै पनि युट्युबको पोलिसी भाइलेसन नगरेको, कपिराइट भनौँ अथवा कुनै कम्युनिटी भाइलेन्स नभएको मेन चाहिँ, अनि चाहिँ 4000 घन्टा वाच टाइम लङ भिडियो छ भने र सर्ट भिडियोबाट गर्ने हो भने 10 मिलियन सर्ट भ्यू चाहिँ हामीले ल्याउनुपर्छ अर्ग्यानिक तरिकाले। हामीले कतैबाट पेड गरेर किन्न पाइन्छ मार्केटमा, त्यस्तो भ्यूहरू किनेर सब्सक्राइबरहरू किनेर पनि युट्युबले डिटेक्ट गर्छ त्यस्तो कुराहरू। त्यो कुरालाई चाहिँ तपाईँहरूले अभोइड गर्नुहोला। टाइम लाग्न सक्छ ग्रो हुनलाई, वेट गर्नुहोस्, धैर्य हुनुहोस्। आफ्नो जे प्रतिभा छ, तपाईँले जे गर्न खोज्नुभएको छ त्यो कुरालाई निरन्तर गरिराख्नुभयो भने अवश्य पनि त्यो एउटा सक्सेस मिल्नेछ तपाईँहरूलाई। यो कुरा तपाईँहरूलाई बताउन चाहेँ। यस सम्बन्धी धेरै कुराहरू छन्, अझै मैले केही बेसिक कुराहरू सुरुमा तपाईँहरूलाई बुझाउन मात्रै खोजेको। कपिराइट कुराहरू चाहिँ अपलोड गर्दै नगर्नुहोस् होइन। अनि अर्को कुरा भनेको एजुकेसनल कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने आफ्नो फेस, हाम्रो जुन फेस छ यो नदेखाइकन जुन स्लाइड भिडियोहरू हुन्छ नि, जुन पावर पोइन्ट अरूबाट शिक्षकहरू अथवा कोही विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, हामीले स्क्रिनमा केही टेक्स्टहरू लेखेर त्यसलाई स्लाइड मात्रै गर्न खोजिन्छ नि, त्यो कुराहरूलाई युट्युबले जुन क्वालिटी कन्टेन्ट भएन भनेर त्यसलाई मोनिटाइजेसन नगर्ने चान्स धेरै हुन्छ। सो त्यो कारणले गर्दाखेरि थोरै कर्नरमा भए पनि जसरी तपाईँहरूले मेरो यो भिडियो देखिराख्नु भएको छ, इन्टायर यो मेरो फेस देखाउँदाखेरि मैले जे कुरा तपाईँहरूलाई सिकाउन खोजेको छु यो एउटा एजुकेसनल भिडियो भएको कारणले गर्दा मेरो फेस मात्रै देखाएँ भने मैले स्क्रिनमा देखाउनु पर्ने कुराहरू चाहिँ देखाउन मिल्दैन हैन। त्यही भएर साइडमा मैले आफ्नो फेसलाई राखेर यो स्क्रिनमा सिकाउनु पर्ने कुराहरू चाहिँ तपाईँहरूलाई सिकाइरहेको अथवा बताइरहेको छु। यसरी चाहिँ तपाईँहरूले पनि आफूले केही एजुकेसनल कन्टेन्ट बनाउँदै हुनुहुन्छ भने यसरी बनाउनु भयो भने पक्कै पनि तपाईँहरूलाई सक्सेस मिल्नेछ र यो युट्युबको मोनिटाइजेसनमा अप्लाई गर्दाखेरि चाहिँ रिजेक्ट हुने चान्स चाहिँ कम हुनेछ, यसरी जुन आफ्नो रियल फेस छ त्यसलाई प्रयोग गर्नुभयो भने। अनि एआईको कुरा छ, एआईबाट गर्दै हुनुहुन्छ भने पनि एआईबाट हुँदै नहुने चाहिँ भनेर युट्युबले भनेको छैन, तर त्यो एआईमा पनि क्वालिटी कन्टेन्ट हुनु पर्यो। जस्तो अटोमेसन हुन्छ युट्युब, तपाईँले च्याट जिपिटीमा गएर केही प्रम्प्टहरू लेख्नुभयो, त्यही प्रम्प्टकै आधारमा भिडियो अटोमेटिकली बन्छ हैन। हामीले गुगलको जेमिनाई अन्य एआईहरू प्रयोग गरेर सर्ट भिडियोहरू जुन 7-8 सेकेन्ड 15 सेकेन्डसम्मको भिडियोहरू जेनेरेट गर्न सकिन्छ, जुन चाहिँ देख्दाखेरि आकर्षक र मान्छेले हेर्ने पनि खालको हुन्छ, भ्यू पनि जान सक्छ र लास्टमा त्यो मोनिटाइजेसन नहुने समस्या आउन सक्छ। त्यसको लागि मैले भनेको त्यसमा चाहिँ तपाईँले आफ्नो भ्यालु एड गर्न सक्नुहुन्छ, आफ्नो पर्सनल कमेन्ट्री अथवा त्यसमा अरू भोइसहरू के गरेर हुन्छ त्यसमा सकेसम्म क्वालिटी कन्टेन्ट अलिकति आफ्नो ओरिजिनल कन्टेन्ट दिने प्रयास गर्नुभयो भने त्यो एआई कन्टेन्ट पनि मोनिटाइजेसन हुन्छ। 100% एआई कन्टेन्ट भन्दा पनि जस्तो भिडियो तपाईँले एआईबाट बनाउनु भयो भने भोइस आफ्नो दिएर कुनै चाहिँ एनिमेटेड कार्टुन टाइपको एआई भिडियो पनि बनाउन सकिन्छ बच्चा बच्चीको लागि, त्यो पनि राम्रो चल्छ हैन। त्यसमा तपाईँले आफ्नो भोइस क्यारेक्टर भोइस दिएर त्यो भिडियो देखाएर पनि गर्न सक्नुहुन्छ। अनि च्यानल बनाइसकेपछि कतिखेर भिडियो अपलोड गर्ने भन्ने पनि धेरैजनाको प्रश्न हुन्छ। यो भनेको तपाईँले च्यानल बनाएर अलिकति 10-20 वटा भिडियो राखिसक्नुभयो भने तपाईँको च्यानल एनालाइटिक्समा गएर हेर्दाखेरि तपाईँको पिक भ्युवरहरू कुन समयमा चाहिँ तपाईँको भिडियो बेसी हेरिएको छ, तपाईँको च्यानलमा जति सब्सक्राइबर अथवा भ्युवर आएका छन्, कुन टाइममा आएका छन्, त्यो टाइम देखाउँछ र त्यो अनुसार गर्न सक्नुहुन्छ। र सुरुवाती चरणमा भनेको विशेष गरी तपाईँ साँझको समयमा राख्दै हुनुहुन्छ भने 5 बजेदेखि 8 बजेको भित्रमा चाहिँ भिडियो पब्लिस गर्नुहोस्, 7 बजे सकेसम्म हैन, त्यो टाइमलाई हेर्नुहोस्। अनि दिउँसो 1-2 बजेतिर हाम्रो नेपाली परिवेशमा भनौँ न यहाँको टाइमिङ अनुसार भिडियो पब्लिस गरेर खासै त्यो चल्दै चल्दैन भ्युजो जान्न भन्ने कुरा चाहिँ होइन है। फेरि यो मेरो जुन भनाइ छ यसको धारणा त्यो भ्यू जाँदै जाँदै भन्ने कुरा होइन। विशेष गरी बिहानमा गर्दै हुनुहुन्छ भने पनि त्यही 7-8 बजे पछाडिको टाइम 10 बजेभित्र, त्यसपछि अपलोड नगर्नुहोस्। र साँझमा गर्दै हुनुहुन्छ भने 5 बजे पछाडिको टाइमलाई एउटा टाइम टेबल बनाउनुहोस्। तपाईँले विकली गर्दै हुनुहुन्छ, डेली गर्दै हुनुहुन्छ, मन्थली गर्दै हुनुहुन्छ, त्यसलाई एउटा बेस बनाएर गर्नुहोस्। पछि भनेको कुरा त तपाईँको च्यानलमा एनालाइटिक्स आइहाल्छ, त्यो एनालाइटिक्सलाई हेरेर तपाईँको युजरले कस्तो च्यानल हेरिरहेको छ तपाईँसँग सम्बन्धित अनि कस्तो भिडियोहरू हेरिरहेको छ, सबै एनालाइटिक्सहरू आउँछ। त्यो अनुसार तपाईँहरूले आफ्नो टाइम टेबल र कन्टेन्टहरू सेट गर्न सक्नुहुन्छ। ओके, यो एउटा जानकारी भयो तपाईँहरूको लागि। अनि एउटा अनुरोध गर्न चाहेँ, यदि तपाईँहरूले हाम्रो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भयो, भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला है। ओके, अब यो भिडियो अपलोड गर्नेतर्फ लागौँ। यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्टमा गइसकेपछि डाइरेक्टली यहाँनिरबाट अपलोड भिडियोज भनेर पनि जान सकिन्छ र यहाँनिर तपाईँहरूले टपमा देख्न सक्नुहुन्छ क्रिएट भनेर, यहाँनिरबाट पनि हामीले भिडियो अपलोड गर्न सकिन्छ। र मोबाइलमा पनि यस्तै खालको प्रोसेस हो, त्यस्तो ठुलो कुरा केही पनि छैन। मैले स्क्रिनमा राखिदिएको छु, त्यही पनि तपाईँहरूलाई केही कन्फ्युजन हुनसक्छ भनेर। ओके, अब तपाईँहरूले भिडियो रेडी गरिसक्नुभयो पक्कै मलाई लाग्छ। अनि च्यानल सुरु गर्नुभन्दा पहिला तपाईँको एजुकेसनल बेसको कन्टेन्ट छ भने जुन कन्टेन्टहरू छ 8-10 वटा पहिले नै रेडी गरेर राख्नुभयो भने च्यानल बनाउनुभन्दा पूर्व नै कन्टेन्ट सेट गरेर राख्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ। पक्कै पनि हामीले च्यानल नयाँ सुरु गर्दाखेरि भ्यू एकैचोटि वात्तै आउँदैन र दुई चारवटा भिडियो राखेर भ्यू कम आउँदाखेरि अलिकति हतोत्साहित हुन सकिन्छ। त्यो समयमा तपाईँले पहिले नै भिडियो बनाएर राख्नु भएको छ भने त्यो भिडियो पब्लिस गर्दै गरिन्छ, बिस्तारै त्यो भिडियो चल्छ अनि नयाँ भिडियो बनाउने पनि जाँगर आउँछ। त्यो कारणले भनेको हो। ओके, अब यो अपलोड भिडियोमा जानुहोस्। यहाँनिरबाट हाम्रो अर्को एउटा पेज खुल्छ। यहाँनिर तपाईँलाई सिलेक्ट फाइल भनेर देखाएको छ। यो कम्प्युटरबाट छ, मोबाइलबाट पनि तपाईँहरूलाई त्यो भिडियो चुज गर्नलाई त्यहाँनिर अप्सन दिन्छ, देखाउँछ। तपाईँको लेटेस्ट भिडियो छ भने माथि नै आउँछ र तपाईँले पहिल्यै रेडी गरेर राख्नुभएको छ भने थोरै तल आउँछ। आफूले बनाएको त्यो भिडियोलाई चुज गर्नुहोस्। ओके, यहाँनिरबाट सिलेक्ट फाइल गरौँ। मसँग अलरेडी बनाएर राखेको भिडियोहरू छ, त्यो चुज गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ मसँग एउटा भिडियो छ, यो पुरानो भिडियो हो, मैले राखिरहेको थिएँ। तपाईँहरूलाई अहिले देखाउनको लागि, प्र्याक्टिकली देखाउनको लागि यो भिडियोलाई यहाँनिरबाट अपलोड गर्छु। ओके, यहाँनिरबाट ओपन गरौँ। यो मेरो च्यानलको इन्ट्रो रहेछ। सो यहाँनिर फेस इन्ट्रो भनेर लेखिएको छ। तपाईँहरूले केसँग सम्बन्धित भिडियो बनाउँदै हुनुहुन्छ त्यो भिडियो टाइटल चाहिँ यहाँनिर लेख्नुहोला। तपाईँहरूलाई प्रोफेसनल्ली त्यो टाइटल लेख्न आएको छैन भने चाहिँ तपाईँहरूले च्याट जिपिटीकै हेल्प लिन सक्नुहुन्छ, तपाईँलाई धेरै हेल्प गर्छ। लाइक भनौँ तपाईँहरूले how to recover Facebook account, तपाईँहरूले फेसबुक अकाउन्ट कसरी रिकभर गर्ने भन्ने बारेमा भिडियो बनाउँदै हुनुहुन्छ भने how to recover Facebook account भनेर त्यो च्याट जिपिटीलाई दिनुहोस्। म यो टाइटलमा भिडियो बनाउँदैछु र मलाई एसइओ फ्रेन्डली, युट्युबमा सर्च इन्जिन अप्टिमाइज हुने खालको युट्युबको टाइटल अनि भिडियो डिस्क्रिप्सन अनि ट्याग चाहियो भनेर दिनुभयो भने च्याट जिपिटीले तपाईँहरूलाई एकदमै राम्रो तरिकाले त्यो बनाएर दिन्छ। र तपाईँहरूले यसरी सबै जानकारी च्याट जिपिटीलाई दिनुभयो भने च्याट जिपिटीले तपाईँहरूलाई एकदमै राम्रो तरिकाले तपाईँको भिडियोको टाइटल, तपाईँको भिडियोको डिस्क्रिप्सन अनि भिडियोको थम्बनेल समेत कसरी बनाउने भन्ने कुराको जानकारी दिन्छ। यो एउटा एआईको जमाना हो, हामीले टुल्सलाई प्रयोग गर्न सक्छौँ। पूर्ण रूपमा एआई प्रयोग गरेर अटोमेसन गर्नुभन्दा अटोमेसन गर्नेहरू पनि धेरै हुनुहुन्छ, त्यसबाट पनि गर्ने केही लोजिक छन् होइन। अहिले त्यसतर्फ नजाउँ, हामीले आफूले बनाएको भिडियोमा यो समय सापेक्ष एआईको पनि हेल्प लिन सकिन्छ, तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ। अनि तपाईँहरूले यहाँनिर अप्सन देख्न सक्नुहुनेछ, यहाँ थम्बनेल चुज गर्नुपर्ने हुन्छ। मेन कुरा हाम्रो युट्युबमा यो भिडियो जति पनि पब्लिस गरिन्छ, विशेष गरी युट्युबले फर्स्टमै हाम्रो जो सब्सक्राइबर छ अथवा सब्सक्राइब नगरेको मान्छेलाई पनि देखाउँछ, थम्बनेल देखिन्छ। त्यही थम्बनेललाई नै प्रयोग गरेर के छ भित्र भनेर युजरले हेर्ने हो। सो यो थम्बनेलमा चाहिँ तपाईँहरूले धेरै ध्यान दिनुहोला। यो अटो जेनेरेटेड थम्बनेल पनि देखाउँछ, सकेसम्म अटो जेनेरेटेड थम्बनेललाई प्रयोग नगर्नुहोस्, आफ्नो कस्टम थम्बनेल अलिकति एट्र्याक्टिभ बनाएर प्रयोग गर्नुहोला। मैले पनि यहाँनिरबाट आफ्नो थम्बनेल अपलोड गर्छु। ओके, यसमा हामीले च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भेरिफाई गरेका थिएनौँ, पछि गरौँला भनेर यो थम्बनेल कस्टम थम्बनेल राख्नको लागि भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँनिर टच गर्नुहोस्। ओके, थम्बनेलमा अनलक मोर युट्युब फिचर, यो फिचर पाउनको लागि हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईमा जानुहोस्। यहाँनिर तपाईँहरूलाई फोन नम्बरको भेरिफिकेसन गर्न भन्छ। यहाँनिर तपाईँहरूले आफ्नो कन्ट्री चुज गर्नुहोस्। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ र त्यहाँको सिम छ भने त्यहाँको कन्ट्री चुज गर्नुहोस् र तपाईँ नेपालमै हुनुहुन्छ भने नेपाल चुज गरेर यहाँनिर आफ्नो फोन नम्बर राख्नुहोला। अब यो फोन नम्बर राखिसकेपछि नेक्स्ट गर्नुहोस्। तपाईँको फोन नम्बरमा ओटिपी आउँछ, एउटा कोड आउँछ, त्यो कोडलाई चाहिँ इन्टर गर्नुपर्ने हुन्छ। 6 डिजिटको कोड चाहिँ तपाईँको फोनमा आएको होला, त्यो कोड चाहिँ यहाँनिर इन्टर गर्नुहोस्। अब यो भेरिफिकेसन कोड राखिसकेपछि यहाँनिरबाट सबमिट गरिदिनुहोस्। फोन नम्बर भेरिफाई भइसकेको छ र हामीले अब आफ्नो कस्टम थम्बनेल पनि यहाँनिरबाट राख्न सक्नेछौँ है। यो कुरा हामीले पहिला मिस गरेका थियौँ, यो भेरिफाई गर्नुपर्ने हुन्छ र यो भेरिफाई भइसकेको छ। ओके, अब यहाँनिरबाट फेरि यो थम्बनेल जुन छ यहाँनिरबाट हाम्रो कस्टम थम्बनेल राख्नेछौँ। यसमा टच गर्नुहोस्। You are all set भनेको छ, you are already set access to feature भनेको छ। गट it गरौँ। तपाईँहरूले भेरिफाई गरिसकेपछि नि यहाँनिर यो जुन अपलोड फाइल छ यो थम्बनेलको लागि, यसमा क्लिक गर्दाखेरि त्यो गट it मात्रै देखाइरहेको छ भने एकपटक यो पेजलाई रिफ्रेस गर्नुहोला। मोबाइलबाट चलाउँदै हुनुहुन्छ अथवा कम्प्युटरमा रिफ्रेस गर्नुभयो भने यसरी यहाँनिर तपाईँलाई थम्बनेल चुज गर्नको लागि अप्सन आउँछ। ओके, मैले यहाँनिरबाट आफ्नो एउटा यो थम्बनेल चाहिँ चुज गर्छु, देख्न सक्नुहुनेछ। ओके, त्यसपछि तपाईँहरूले प्लेलिस्ट पनि बनाउनु पर्ने हुन्छ। तपाईँको जस्तो सपोज टेक ट्युटोरियल हो भने अथवा पोडकास्ट हो के हो, त्यससँग सम्बन्धित एउटा कुनै पनि एउटा प्लेलिस्ट बनाउनु होला। मैले एउटा यहाँनिर प्लेलिस्ट बनाएँ नेपाली टेक भिडियो भनेर। तपाईँहरूले पनि तपाईँको भिडियो अथवा च्यानल जेसँग सम्बन्धित छ त्यो एउटा प्लेलिस्ट बनाउनु होला। यहाँनिरबाट क्रिएट गरौँ है त। ओके, क्रिएट भइसकेको छ। हामीले यहाँनिर थम्बनेल पनि सेट गरिसक्यो र यो प्लेलिस्ट पनि डन भइसक्यो। अब स्क्रोल डाउन गर्नुहोस्। यहाँनिर तपाईँहरूलाई केही अप्सन सोध्छ, यो अप्सनलाई हामीले बाई डिफल्ट पनि सेट गर्न सकिन्छ त्यो सेटिङबाट। त्यो सेटिङ अहिले गर्नेछौँ। ओके, यहाँनिरबाट यसलाई नो गर्नुहोला। यदि तपाईँहरूले बच्चाको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने यस गर्नुहोला र तपाईँहरूले होइन भने चाहिँ नो गरिदिनु होला यहाँनिर। अनि यसलाई सी मोर गर्नुहोस् हामी, अनि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि पेड प्रमोसन पक्कै पनि सुरुमा हुँदैन। यदि पेड प्रमोसन छैन भने यसमा केही पनि नगर्नुहोला, छ भने चाहिँ टिक लगाइदिनु होला। त्यसपछि अल्टरनेटिभ कन्टेन्ट भनेर देखाएको छ। यसमा हामीले 100% एआई भिडियो र एआई भोइस युज गरेर बनाइएको छ भने यस गर्नुहोला। अन्यथा तपाईँले एक दुईवटा हामीले भिडियोमा सिकाउँदाखेरि केही एआईबाट बनाएको फोटो हुनसक्छ, भिडियो कन्टेन्ट हुनसक्छ, थोरै मात्र त्यस्तो प्रयोग गरिएको छ भने यसलाई यस गर्नु पर्दैन, यसलाई नो गरिदिनुहोस्। ओके, त्यसपछि स्क्रोल डाउन गर्नुहोस्, यहाँनिर ट्यागहरू बनाउनुहोस्। मैले अघि नै भनिसकेँ च्याट जिपिटीले यो सबै ट्यागहरू बनाएर दिन्छ र तपाईँहरूले आफूले पनि राख्न सक्नुहुन्छ। र यसमा मिस गर्न हुने कुरा भनेको यो ट्यागहरू राख्दाखेरि आफ्नो च्यानलको नेम कम्पलसरी त्यो एड गर्नुहोला यो ट्यागमा। अनि तपाईँको भिडियो केसँग रिलेटेड छ, नेपाली टेक भिडियो हो भने नेपाली टेक भिडियो, अनि त्यो च्याट जिपिटीबाट जे तपाईँले प्राप्त गर्नुभएको छ तपाईँको भिडियो केसँग सम्बन्धित छ त्यो ट्याग लाइनहरू यहाँनिर एड गर्नुहोला। ओके, अनि यो भिडियो ल्याङ्ग्वेज यी कुराहरूलाई चाहिँ अहिले छेडखानी नगर्नुहोस्, यत्तिकै रहन दिनुहोला। ओके, त्यसपछि मेन कुरा भनेको क्याटेगोरी भन्ने छ। यो क्याटेगोरी तपाईँको केसँग सम्बन्धित छ, मैले साइन्स एन्ड टेक्नोलोजी चुज गरेँ। ओके, तपाईँको जे सम्बन्धित छ त्यो चुज गर्नुहोला, अरूलाई यहाँनिर खासै चलाउनु पर्ने हुँदैन। यदि तपाईँको भिडियोमा त्यस्तो केही कमेन्टहरू आएको छ तपाईँले अफ गर्नुपर्ने छ भने मात्रै अफ गर्नुहोला, नत्र आवश्यक पर्दैन। एजुकेसनल कन्टेन्ट बनाउने मान्छेलाई धेरै प्रश्नहरू आइरहेका हुन्छन्, भिडियोमा प्रश्नहरू कमेन्टहरू आएको राम्रो हो, सो यसलाई बन्द गर्नु पर्दैन। अनि यसलाई नेक्स्ट गर्नुहोला। युट्युबमा त्यो कमेन्टहरूलाई मोडरेसन गर्न मिल्छ, कुन कुन कस्तो कस्तो खालको कमेन्ट गर्यो भने त्यो नआउने, ब्लक गर्ने धेरै कुराहरू छ, त्यो कुराहरू हामीले पछि सिक्नेछौँ। अहिले भनेको हामीले च्यानल बनाएर अनि त्यसमा युट्युब लोगो, युट्युबको च्यानल आर्ट जुन ब्यानर इमेज छ त्यो, अनि भिडियो कसरी अपलोड गर्ने त्यो मात्रै सिकेका छौँ। अनि फोन नम्बर राखेर च्यानललाई भेरिफाई पनि, त्यो कस्टम थम्बनेल राख्नको लागि भेरिफाई गर्नुपर्ने हुन्छ र मैले त्यो बिचमा सिकाएँ। स्टेप बाई स्टेप जानुपर्ने थियो, एउटा कुरा मिस गरेको हुनाले बिचमा आयो, ठिक छ, कुरा चाहिँ कम्प्लिट भएको छ है त। ओके, अब तपाईँहरूले यहाँनिर नेक्स्ट गर्नुहोस्। यो तपाईँको भिडियोमा केही समस्या छ छैन त्यो चेक हुन्छ, केही टाइम लाग्छ। हामीले धेरै टाइम लियौँ यहाँनिर तपाईँलाई एक्सप्लेन गर्दाखेरि र यो अलरेडी चेक भइसकेको छ र नो इस्यु फाउन्ड भनेर देखाइसकेको छ। तपाईँको भिडियोमा केही समस्या छ भने यहाँनिर देखाउँछ र त्यो समस्या देखाएको भिडियोलाई अपलोड अवश्य पनि नगर्नु होला है, त्यस्तो केही समस्या आएको छ भने। ओके, त्यसपछि यसलाई नेक्स्ट गरिदिनुहोस्। फेरि पनि यहाँनिरबाट नेक्स्ट गरिदिनुहोस्। अब तपाईँलाई यहाँनिर सोध्छ तपाईँले पब्लिस गर्ने, अनलिस्ट गर्ने, प्राइभेट गर्ने अथवा पब्लिसमा पनि हामीले यो प्रिमियर सेट गर्न मिल्छ। अनि पब्लिस नगरेर सेड्युल गर्न सकिन्छ। हामीले जस्तो यो धेरै भिडियो बनाइयो त्यसलाई हाम्रो च्यानलमा सेड्युल गरेर पनि यहाँनिर यो सेड्युलमा गएर सेड्युल गरेर राख्न सकिनेछ। बट अहिले भनेको मैले डाइरेक्टली पब्लिस गरिदिन्छु। यहाँनिर यो पब्लिस बटनमा गइसकेपछि तपाईँहरूले यसलाई पब्लिस गर्न सक्नुहुनेछ है। यो एउटा जस्ट टेस्ट भिडियो हो, मैले त्यही भएर यो टाइटलहरू पनि त्यसरी राखेको छैन, बट तपाईँहरूलाई सिकाएको छु। अनि मेन कुरा भनेको तपाईँहरूले भिडियोमा प्रयोग गर्दाखेरि चाहिँ कपिराइट आउने खालको म्युजिकहरूलाई ब्याकग्राउन्डमा प्रयोग नगर्नुहोला भिडियो बनाउँदाखेरि। युट्युब लाइब्रेरी छ, यो युट्युब लाइब्रेरीबाट कपिराइट फ्री, रोयल्टी फ्री जुन अडियो छ त्यो कुरालाई प्रयोग गर्नुहोला। यो युट्युब च्यानल सक्सेसफुल्ली चलाउनको लागि हामीले प्रोफेसनल थम्बनेल बनाउन जान्नुपर्ने हुन्छ, भिडियोलाई एडिटिङ गर्न जान्नुपर्ने हुन्छ र च्यानलमा अझै केही सेटिङका कुराहरू छन्। मैले बेसिक कुरा च्यानल बनाएर भिडियो मात्रै एडिट गर्न सिकाएको छु। यसलाई अझै रफ्तारमा लानको लागि अरू केही कुराहरू छन्, सेटिङहरू बाँकी छन्, जुन युट्युबको एडभान्स फिचरहरू छन् ती कुराहरू चाहिँ पार्ट 2 मा सिकाउने छु। यो भिडियोमा तपाईँहरूको राम्रो रेस्पोन्स आयो भने मैले पार्ट 2 बनाएर त्यसमा यो युट्युबमा अझै पनि केही सेटिङहरू बाँकी रहेका छन्, थोरै कुराहरू, त्यसलाई एक्सप्लेन गरेर सबै कुरा बताइदिनेछु पार्ट 2 मा। त्यसपछि तपाईँहरू इन्ट्रेस्टेड हुनुभयो भने जस्तो मोबाइलबाट क्यापकट भयो, काइनमास्टर भयो हैन, त्यसै गरी कम्प्युटरमा चाहिँ प्रिमियर प्रो भयो, फिल्मोरा भयो, क्याम्टासिया भयो, यी यस्ता भिडियो एडिटिङ सफ्टवेयरहरू छन्, कुनबाट इजी हुन्छ र तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भिडियो एडिटिङको मैले फुल ट्युटोरियल नै तपाईँहरूको लागि लिएर आउनेछु। यदि यसमा राम्रो तपाईँहरूको रेस्पोन्स आयो भने म सेकेन्ड, थर्ड, फोर्थ गर्दै तपाईँहरूलाई स्टेप बाई स्टेप अझै सिकाउँदै जानेछु। मैले युट्युब मात्रै होइन, तपाईँको रेस्पोन्स राम्रो आउँदै गयो भने हामीले नेपालमै बसेर अथवा तपाईँहरू विदेशमै हुनुहुन्छ भने पनि हामीले युट्युब सँगसँगै फेसबुक, टिकटकबाट पनि अर्निङ गर्न सकिन्छ र हामीले यो युट्युबमा राख्ने भिडियोलाई अन्य सोसल प्लेटफर्ममा राखेर त्यहाँबाट पनि रेभिन्यू जेनेरेट गर्न सकिन्छ। त्यो कुराहरू पनि बताउँदै जानेछु। आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो, तपाईहरुको लागि यो भिडियो युजफुल भएको छ भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई चाहिँ अवश्य पनि सब्स्क्राइब गर्नुहोला, नबिर्सिनुहोला सब्स्क्राइब गर्नको लागि। अहिलेलाई यो भिडियो यति नै। नेक्स्ट भिडियोमा अवश्य भेट्नेछौँ। जय नेपाल।